नमस्ते। खासमा चाहिँ उर्मिलाको चाहिँ अलि स्वास्थ्य बिग्रेको भएर चाहिँ म चाहिँ त्यही बारेमा नै आज सानो भ्लग बनाएको थिएँ। मैले यो अबुललाई रातभरि जस्तै चाहिँ गाह्रो भयो होइन। अनि आज चाहिँ ओपिडी थियो, खासमा चाहिँ बिहिबारको दिन चाहिँ दिउँसो ओपिडी हुन्थ्यो, त्यही भएर ओपिडी लैजाउँला भनेर विचार गरिरहेको थिएँ। तर आज चाहिँ क्रिसमस परेको भएर चाहिँ ओपिडी बन्द छ अरे होइन, डक्टर आउनुहुन्न अरे होइन। अब डक्टर नआउने भएपछि अब ओपिडी त जान मिलेन होइन। त्यही भएर चाहिँ अब हिजोदेखि सिटामोल खुवाएर राखिदिएको छु, अब आज पनि सिटामोल खुवाइदिन्छु। अब धेरै गाह्रो भने चाहिँ इमर्जेन्सी पनि लान्छु भनेर सोचिरहेको छु। मैले उर्मिलालाई पनि सोधेको छु, धेरै गाह्रो भने भन है बुढी भनेर भनेको छु होइन। त्यही भएर अब खाना केही पनि खाएको छैन हिजोदेखि, ननस्टप चाहिँ ऐया र आथा मात्र भनिराख, पसिना चाहिँ दुई चारचोटि चाहिँ आयो जोस् भनौँ न, त्यो सिटामोल खुवाएर पनि होइन। अब अहिलेलाई चाहिँ मैले चाहिँ अब उर्मिलालाई चाहिँ चिया खानु पऱ्यो अरे, अब मिल्क टी खुवाउने त कुरै भएन, त्यही भएर मैले हल्का ब्ल्याक टी बनाइदिइराखेको छु। अब ब्ल्याक टी बनाइदिएको छु अनि ब्ल्याक टी खुवाइदिन्छु। ब्ल्याक टीसँग अब अलिकति बिस्कुट खान्छ होला, हेरौँ के गर्छ। यो ब्ल्याक टी चाहिँ आमाको लागि हो, किनभने आमालाई चाहिँ मैले चिनी बिनाको ब्ल्याक टी बनाइदिनु गरिराखेको, हाम्रो आमालाई सुगर छ होइन, त्यही भएर चाहिँ आमै के खानु तपाईँ चियासँग?
केही नखाने।
के नखाने? ज्वरो आउनु ठिक छ नि तपाईँलाई त?
अहिले आएको छैन, अब भरे थाहा हुन्छ। अहिले त के थाहा हुन्छ, भरे चाहिँ थाहा हुन्छ बाबु। बेलुका ऊ खाएर सुते औषध सिटामोल खाएर सुते
के खा? सिटामोल होइन? त्यही त। अब अरू केहीले गर्दा ज्वरो आएको त होइन होला,
खाए होइन त होला नि, खोइ ठेगानै छैन, खोइ कता गयो।
त्यही भने आमालाई चाहिँ पनि ज्वरो आइरहेको थियो होइन, हिजो अस्तिदेखि, अस्ति हिजो पनि भनौँ न दुई रात चाहिँ जस्तो चाहिँ ज्वरो आएको छ होइन। अब हेरौँ के हुन्छ। आमाको चाहिँ सायद इन्फेक्सन होइन भन्ने लागिरहेको मलाई चाहिँ होइन, किनभने आमालाई त अलि इन्फेक्सन हुने चान्स अलिक कम छ नि त, उर्मिलाको जस्तो स्वास्थ्य चाहिँ होइन हाम्रो आमाको होइन। अब हुन त एज भइसक्यो मान्छेको आमाको नि। अब हेरौँ के हुन्छ। म चाहिँ यो आमालाई चिया बनाइदिएर अब यो उर्मिलाको लागि चाहिँ चिनी थपेर चाहिँ हल्का उमालिरहेको छु। ए ब्ल्याक टी ल्याइदियोस्। के खाने ब्ल्याक टीसित? कोदोको बिस्कुट। यो चाहिँ हामीलाई गिफ्ट आयो बिस्कुट है, उसले ल्याइदिनु भएको। ल के गरिदिउँ, ग्लास दिउँ, अरू केही? ए राख्ने सामान के चाहिन्छ त्यहाँ? त्यसमा राख्छु। कोदोको बिस्कुट ट्राई गर्ने हो, कस्तो रहेछ खाइ हेर नि त है।
खोलिदेऊ न यो, खोलिदेऊ।
खोलिदिउँ ल। सुगर फ्री रे
सुगर फ्री रहेछ यो कोदोको बिस्कुट। कस्तो हुन्छ कोदोको सुगर?
खाने नि। अब मेरो लागि चाहिँ मिल्क टी छ है, यो चाहिँ फोडिदिउँ।
अँ
ट्राई गर्दा बिस्कुट गर्छ, जराको मुखमा नमिठो हुन्छ क्या जे भने म ट्राई गर्छु। यो चाहिँ नेपाली प्रडक्ट हो है, कोदोको बिस्कुट
तिमीलाई त मिठो भइहाल्छ नि, चिनी छैन अनि
ठिकै हुँदो रहेछ।
म त खान्न।
अरू के खाने हो? अघि अम्बा पनि काटेर ल्याइदियो कि, अम्बा नि खेर फालिदिएर क्या। के चाहिँ खाने त? केही नि नखाने? ए अम्बा पनि के चिनी कम राखेर
चिनी कम राखेर, चिनी कम राखेर अरे नुन कम राखेर चिउरा र अन्डा बनाएर तेल कम राखेर।
ल। यो उर्मिलालाई चाहिँ दिउँसो जस्तो चाहिँ अलिक ठिक ठिकै हुन्छ होइन, दिउँसो चाहिँ अलि नर्मलै जस्तो हुन्छ। अलिअलि जिउ दुख्यो, जिउ दुख्ने त त्यो त अब परापूर्वकालदेखि चाहिँ उसको सधैँ नै हो होइन, त्यो त भइ नै हाल्यो होइन। दिउँसो जिउ अलि दुख्यो मात्रै भन्छ नि, बेलुका राति भएपछि चाहिँ अनि तपाईँको 9-10 बजेपछि चाहिँ अनि त्यत्तिकै चेप्ने हो कि के हो के हो, अनि त्यत्तिकै गाह्रो हुने क्या बेलुका भएपछि चाहिँ होइन। मैले अनि त्यो बेलुका धेरै गाह्रो भएको भिडियो चाहिँ हाल्दिनँ होइन, अलि ठिकै ठिकै मिलाएर अलिअलि चाहिँ हालिराखेको हुन्छु। हैरान गर्छ यार, हैरान गर्छ, रातभरि सुत्न पनि दिने होइन है। अब हुन त अब उसैलाई गाह्रो भएको, अब मैले के भन्नु होइन, उसैलाई तनाव भइरहेको हुन्छ झन्, अनि के गर्ने के नगर्ने हेर्नु न, तनाव छ भने न चाहिँ ल जेसुकै गर भन्न पनि मिलेन होइन। अनि बेलुका उठ्यो, जिउ सिउ थिचिदियो अलिअलि, अब मैले गर्न सक्ने त्यही नै हो, बढी से बढी गऱ्यो भने सिटामल दिने हो, अब एन्टिबायोटिक आफैले दिन मिलेन होइन।
अब डक्टरलाई नभनिकन मिलेन। अस्ति डक्टरलाई कल त गरेको थिएँ मैले, अब एकचोटि चाहिँ चेकअपै गर्नुपर्छ होला जस्तो कुरा गर्दै हुनुहुन्थ्यो होइन। आज गएर भेटौँला भने क्रिसमस परेर अब यस्तो छ। बिरामी छ होइन, केही न केही डाइट चाहिँ खुवाउनु पऱ्यो भनेर खुवाउनु खोजेको होइन। अब दुध चिया भनेर दुईचोटि बनाइसक्यो, दुईचोटि नै फालिसक्यो होइन। अघि बनाएको ब्ल्याक टी पनि लगभग उसले चाहिँ फालि नै दियो होइन, खाएन, बिस्कुट पनि खाएन, त्यो त्यत्तिकै भयो होइन। अब यहाँनिर अब ज्वरो आएको त्यो भित्र आत्मा खै समथिङ के हुन्छ होला, भोक लागे जस्तो नि हुन्छ होला, अन्डा चिउरा खान्छु रे होइन। अब बनाइदिनै पऱ्यो होइन। अब बनाएपछि अब एकछिनमा त्यसले अब प्रायः चाहिँ खेर नै फालिरहेको हुन्छ। अब यो ज्वरो आएको मुखमा रुच्दैन पनि होला है, अब नबनाए पनि भएन। अब अलिअलि केही खाला कि भन्ने आश त छ होइन, केही खाइदियो भने चाहिँ अब यस अलिक मजाले खाइदियो मात्रै भने पनि यो बिरामीको चाहिँ आधी रोग चाहिँ यतिकै बिसो हुन्छ क्या अलिकति। त्यही भएर चाहिँ खाओस् नै भन्न खोजेको, के गर्ने के नगर्ने। अब थोरै चाहिँ बनाइदिन्छु, हेरौँ के भन्छ। अलिअलि दुई चार कस भए नि खान्छु होला खाना त। लाग्यो एउटा कुरा याद आइदिइरहेको, हल्का रेडी हुँदैछ होइन। यो यस्तो होइन, नुन होइन, तपाईँहरूकोतिर चाहिँ त्यस्तो गर्नुभयो कि भएन, हाम्रोतिर चाहिँ गाउँतिर त्यो टिकटक हेरेपछि चाहिँ ट्रेन्ड चल्छ क्या हाम्रो घरमा पनि होइन। हाम्रो आमाले चाहिँ यो नुन होइन, यो चाहिँ ढिके नुन हो क्या, यो चाहिँ पुरै पिनेर ल्याउनु भएको हो होइन। तर यो अब नर्मल मान्छेले मेसिनले पिनाएर नर्मल मान्छे अब त्यो अर्कोवाला नुन चाहिँ प्याकेटवाला नुन चाहिँ पुरै धुलो नै हुन्छ होइन, एकदम धुलो हुन्छ नि त। भात जस्तै तरकारीमा हाल्यो भने सट्ट पग्लिन्छ, नर्मल्ली खाना मिल्छ होइन। तर यो नुन चाहिँ होइन, यो ढिके नुन चाहिँ होइन थिचेको पिनेको पिन्न चाहिँ, तर यो अलिअलि सानो सानो गिर्खा जस्तै हुन्छ क्या। अनि यो नुन चाहिँ अलिक टाइम युज गर्न थालेको होइन, के भइदियो भने त्यो पग्लिँदै नपग्लिने क्या, तरकारी खाँदाखेरि त कराङ कराङ नुनै आउने क्या। त्यही भएर आजकल चाहिँ हामीले नुन हाल्नु चाहिँ छोडेको छौँ त्योवाला होइन, यो प्याकेटै नुन हाल्छौँ हाल्न चाहिँ। अब लगभग अन्डा मैले के अरे ऊ रेडी जस्तो भयो। अब चाहिँ मलाई खाना मन छैन भने जस्तो कुरा गर्दै थियो उर्मिलाले बोलाएर अघि चाहिँ होइन, दुई चार गस भए नि खान्छ कि हेरौँ। अन्डा चिउरा चाहिँ थोरै चाहिँ खाएँ, खासै इन्ट्रेस्ट चाहिँ गरेको छैन होइन। अब त्यो ज्वरो आएको मुखमा होला, खासै रुचि राखेन। हेरौँ अब के हुन्छ। अरूभन्दा नि बेलुका चाहिँ अलिक गाह्रो हुने चान्स हुन्छ यसलाई चाहिँ होइन, के हुन्छ हेरौँ। अहिले चाहिँ लास्टै गाह्रो भइरहेछ है, त्यही भएर अब यहाँ मेडिसिन खुवाउने बेला भयो। मेडिसिन पनि कति छ हेर्नु है, यत्रो छ। एकैचोटि खान्छेस्? हँ सक्छौ? खाऊ त
यसो समातिदेऊ न चिया।
ल।
के गरेको मैले पहिला?
त्यही त भयो।
जाडो भयो के
हिटर नि बालिदिएको छ कि जाडो भयो नि त झन्, टावेल पनि त्यहाँ फोहोर भएछ।
लाउ न
भयो, अडिस लाउँ त एकछिन,
यता
हट ब्याग पनि राखिदिएको झन्, एकछिन तातोमा बस्छ अनि अलिक हुन्छ। ज्वरो आएको बेला चाहिँ मलाई चाहिँ त्यत्तिकै तनाव भइरहेछ होइन। यसलाई ज्वरो आएको बेला चाहिँ अब अहिले चाहिँ हल्का जिउ अलिअलि तातो भयो भनेर चाहिँ अलिकति यसो निदा जस्तो भइरहेछ होइन। अब अहिले एकछिन बोलाउनु त बोलाउँछु यसले, मलाई थाहा छ, स्योरै थाहा छ होइन। यस्तै छ हाम्रो चाहिँ बिरामीसितको लाइफ होइन। तपाईँहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला, त्यही भएर समय समयमा चेकजाक गर्नु भनेर भन्छु म होइन। भन्दै भिडियो हेरिदिनु भयो, thank you so much for watching. नमस्ते। मैले आज सानो बनाएको टिकटक हालिदिएको छु है लास्टमा है।
बिरामी भएको पहिलो हप्ता।
ए ल, यत्रो जान बस्न मिल्दैन तपाईँहरू, बाहिर जानु बाहिर जानु, बिरामीलाई इन्फेक्सन हुन्छ, धेरैजना बस्न मिल्दैन भित्र।
दीर्घ रोग लागेको दसौँ हप्तापछि।
कुरा तपाईँ एक्लै हो अनि एक्लै भ्याउनुहुन्छ त बिरामीको सबै गर्न? अहिले त एक्सरे पनि लानुपर्छ, खकारको रिपोर्ट के के नि बुझाउनु पर्छ त्यहाँ फेरि।
दीर्घ रोग लागेको वर्षौँपछि।
ए कुरुवा छैन तपाईँको? अनि कसले लान्छ त एक्सरे गर्न ओर्न? एक्लै आउनु भएको छैन कुरुवा कोही पनि? हेत्तेरिका, ए बोलाउनु छ एकजना कुरा जो भए पनि। कहाँ अब हामीले भ्याउँदैनौँ, यहाँनिर काम गरेर भ्याउँदैन, तपाईँको कसले लिएर हिँडिरहेको छ?